Hey guys, subscribe Kantipur TV HD on YouTube and don't forget to press the bell icon for more interesting updates.
राज्य सञ्चालनका विधि निर्माण गर्ने र राज्यका अन्य अंगलाई समेत पारदर्शी एवं जवाफदेही बनाउनु पर्ने निकाय हो संघीय संसद। त्यसैले यस सर्वोच्च जनप्रतिनिधिमूलक संस्थाका हरेक गतिविधि र सूचना पारदर्शी हुनुपर्ने हो। तर त्यसको ठिक विपरीत संघीय संसद सार्वजनिक चासोका सूचना सम्प्रेषणमा अनुदार र अपारदर्शिताको नमुना बनेको छ।
राज्यका प्रमुख तीन अङ्गमध्ये कार्यकारीले सुरक्षा, परराष्ट्र र राजस्व सम्बन्धी निश्चित सूचना मात्र गोप्य राख्न पाउँछ। तर अन्य दुई निकाय व्यवस्थापिका र न्यायपालिकाका हरेक काम कारवाही र कागजपत्र पारदर्शी हुनुपर्छ। त्यसमा पनि सबैभन्दा पारदर्शी र जनताप्रति जवाफदेही हुनुपर्ने संघीय संसद सचिवालय भने अपारदर्शिताको नमुना बन्न पुगेको छ। संसद सचिवालय कतिसम्म अनुदार छ भने संसद बैठकमा सदस्यहरूको उपस्थितिदेखि उनीहरूले लिएका आर्थिक तथा अन्य प्रकारका सुविधाको विवरण माग्दा नपाएपछि सञ्चारकर्मीहरू हैरान छन्। संसदीय छलफल र नियमित काम कारवाहीमा सांसदहरूको उपस्थिति र सहभागिता, उपचार खर्च वितरण र सांसदहरूले पाउने अन्य सुविधा सम्बन्धी विवरण माग्दा संसद सचिवालयले विभिन्न बहानामा आनाकानी गर्दै आएको छ।
पारदर्शिता कहाँ हुन्छ? जहाँ डेमोक्रेसी छ, जहाँ प्रजातन्त्र छ, त्यो प्रजातन्त्र भनेको पारदर्शी राज्य व्यवस्थाको प्रणाली हो। त्यो भएन भने यो खुला समाजको नि अर्थ रहँदैन र पारदर्शिता छ सरकारको अथवा संसदको भन्ने कुराको नि अर्थ रहँदैन। पञ्चायतको कालमा संसदमा पत्रकारहरूलाई निषेध थियो, त्यो बेलाको व्यवस्था त्यस्तै थियो। अहिले त्यो व्यवस्था होइन। अहिलेको व्यवस्था भनेको पारदर्शिताको यो जमाना हो।
संघीय संसदको बैठक कक्षभित्र औपचारिक रूपमा राखिएका केही क्यामेराहरूले दिइने दृश्य बाहेक अन्य संसदीय गतिविधिबारे संसद सचिवालयले सहज रूपमा सञ्चारकर्मीहरूलाई सूचना सम्प्रेषण गरिरहेको छैन। सांसदहरूले यहाँ संघीय संसदमा कस्तो सहभागिता जनाइरहेका छन्, उनीहरूले के कस्ता सुविधाहरू लिइरहेका छन् भन्ने कुरा सहज रूपमा सञ्चारकर्मीले थाहा पाउन सक्दैनन्। सूचना मागका लागि निवेदन दिएर पनि सञ्चारकर्मीहरूले महिनौसम्म यहाँका आन्तरिक गतिविधिबारे सहज रूपमा सूचना वा जानकारी पाइरहेका छैनन्।
त्यो त धेरै दुःखको कुरा हो कि जुन विषयहरू चाहिँ स्वतः ती निकायहरूले दिनुपर्ने हो, झन् माग्दाखेरि नदिनु भनेको चाहिँ दुःखको कुरा हो। र अब कुनै पनि समाचार माग्दाखेरि दिएन भने त्यसको पछाडि नियत चाहिँ को कुरा आउँछ, कुन नियतले दिएन भन्ने कुरा चाहिँ आउँछ।
लोकतन्त्रमा विधिको शासन र पारदर्शिताको नमुना बन्नुपर्ने जननिर्वाचित संस्था नै आफ्ना गतिविधि र आर्थिक विवरण अँध्यारोमा राख्न अनेकन प्रयास गर्छ र त्यसका निम्ति राजनीतिक नेतृत्वदेखि कर्मचारी तहसम्म अभूतपूर्व एकता देखिन्छ भने त्यसले त्यहाँभित्र गलत क्रियाकलाप भइरहेका छन् भन्ने आशंका प्रबल बनाउँछ। संघीय संसदका बैठकहरूमा प्रभावकारी भूमिका निर्वाह गरे बापत वा दैनिक कार्य सञ्चालनमा सक्रिय रूपमा सहभागी भए बापत उनीहरूले भत्ता पाउनुपर्ने हो। यहाँ त उनीहरू हाजिर गर्छन्, आफ्नो व्यक्तिगत काममा निक्लिन्छन्, तथापि उनीहरूको भत्ता पाकी नै रहेको हुन्छ। आवश्यकता र औचित्यका आधारमा उनीहरूले आर्थिक लगायत अन्य सुविधा लिन पाउनुपर्ने हो। यहाँ त्यस्तो भइरहेको छैन। कुनै दलगत वा उच्च स्तरका व्यक्ति विशेषका निकटता र उनीहरूको सिफारिसका आधारमा विभिन्न व्यक्तिहरूले खुलेआम सुविधा लिइरहेका छन्। यसले लोकतन्त्रको आधारभूत मान्यतामाथि नै खिल्ली उडाइरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नवराज पाण्डे, संघीय संसद भवन, काठमाडौँ।